करिब एक महिना लामो प्रयासपछि अख्तियार प्रमुख कार्कीको घरमा म्याद टाँस्न सर्वोच्च अदालत सफल भएको छ।
अघिल्लो दिन चाहिँ हामीले यहाँ खटिएका तामेलदार कर्मचारीहरूले तामेल गर्न सकेनन् र भोलिपल्ट दोस्रो पटक चाहिँ हिजो चाहिँ त्यो म्याद चाहिँ उहाँको घरमा हाम्रा कर्मचारीहरूले चाहिँ तामेल गरेर आएका छन्।
तर मंगलबार दिउँसो हामी पुग्दा कार्की निवासमा अदालतले टाँसेको म्याद तामेलीको कागज निशानासम्म नरहने गरी हटाइएको थियो। कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने निर्णय असंवैधानिक भएको भन्दै दायर रिटमा पुनरावलोकनका लागि सर्वोच्चले आदेश गरेपछि म्याद तामेल गरिएको हो। यता न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले तामेलदार शम्भुबहादुर खत्रीले बदनियत गरेर म्याद तामेली नगरेको ठहर गरेको छ। खत्रीसँगै म्याद तामेलीमा सहयोग नगर्ने वडा सचिव अधिकृत सरिता राई र खरिदार भेषराज अर्याललाई 1000 जरिवाना र 15 दिन कैद प्रस्ताव गरिएको छ।
पहिलो पटक जाने तामेलदार शम्भु बहादुर खत्री र चाहिँ वडा नम्बर 10 का चाहिँ अधिकृत सरिता राई र त्यहीँ कार्यालयका खरिदार भेषराज अर्याल लाई चाहिँ 7 दिनभित्र, आजको मितिले 7 दिनभित्र आफै उपस्थित भई लिखित जवाब पेश गर्नु भनेर चाहिँ आदेश भएको छ।
सोमबार म्याद तामेली गर्न जाँदा एक समूहले अदालतको टोलीलाई अवरोध गरेको थियो। वडा कार्यालयमा मुचुल्का उठाउँदा अधिकृत राईले अख्तियार प्रमुख कार्की बानेश्वर नबस्ने स्पष्टीकरण पत्र पेश गर्नुभएको छ। तर कार्की नियुक्ति हुँदाको ठेगाना काठमाडौँ वडा नम्बर 10 नै राजपत्रमा प्रकाशित छ। म्याद तामेलीसँगै कार्की 15 दिनभित्र अदालतमा जवाफका लागि उपस्थित हुनुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा किशोर पौडेल, काठमाडौँ।